फेरि पनि जानु नानाको च्यानलमा तपाईँहरूलाई welcome गर्दछु। आज इभिनिङ वक गर्दै म कर्मा सलुनमा हेयर कट गर्न आएको थिएँ है। अनि हेयर कट गरिसकेर के कस्तो भयो भनेर तपाईँहरूलाई देखाइरहेको छु हो। मेरो अलवेज फेभरेट सलुन हो कर्मा है। अनि मेरो फेभरेट हेयर कट गर्ने भाइको नाम हो पुरन है। अनि उहाँकै हातबाट म काट्छु है। अनि मेरो यो हेयर कट चाहिँ स्टुडेन्ट लाइफदेखि नै मेरो बोइस कट थियो। अनि अहिलेसम्म पनि यतिकै छ है। अहिले चाहिँ ब्लन्डमा छ है गाइस। अनि मलाई अलिकति लामो केसहरू पाल्नु सक्दिनँ गाइस। अनि अहिले चाहिँ मैले अलिकति, मेरो पहिला चाहिँ बर्गन्डी कलर थियो, अहिले हाइलाइट गरेर अलिकति ब्राउन छ, के कस्तो लाग्यो होइन। अलिकति मेरो हेयर कट त यस्तै हो मेरो है। अनि तर अहिले कलर चाहिँ मैले डिफ्रेन्ट गरेको छु है। के कस्तो लाग्छ तपाईँहरूले भनिदिनुहोस् ल गाइस है। अनि तपाईँहरूलाई नभनी त सक्दिनँ। मेरो इभिनिङ वक पनि भयो, मेरो हेयर कट पनि भयो है। दुःख सुख यस्तै हो जिन्दगीमा है। तर पनि अब हाँसी खुसी रहनै पर्यो है। कभी गम कभी खुसी, यस्तै हो लाइफको जर्नी है। भन्नुहोस् है गाइस, कस्तो लाग्यो नानाको हेयर कट? तपाईँहरू पनि आउनु होला, यो नयाँ बजारपट्टि पर्छ कर्मा सलुन है। गाइस, त्यहाँदेखि घुम्दै घुम्दै एमजी मार्ग आएको थिएँ। यहाँ हेर्नुहोस्, रेड पन्डा, रेड पन्डा। एमजी मार्गको नाइट भ्यू हेर्नुहोस्, नजारा हेर्नुहोस्, तपाईँहरूलाई देखाइरहेको छु। हुन्छ त गाइस, तपाईँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो? यति बेलासम्म तपाईँले मेरो भ्लगलाई हेरिदिनु भएकोमा thank you so much. Like, subscribe, comment गरिदिनु होला। के कस्तो लाग्छ तपाईँहरूले सुझाव दिनु होला। फेरि भेटौँला। Love you all.